कुनै महान व्यक्तिले भनेका थिए, काम सानो होस् या ठुलो, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने सिंहबाट एउटा कुरा सिक्नुहोस्। सिंहले आफ्नो शिकार गर्दा आफ्नो पुरा शक्ति र ध्यान केन्द्रित गर्छ। हामीले पनि कुनै पनि प्रोजेक्ट वा अध्ययन गर्दा 100% शक्ति लगाउनुपर्छ। आधा मनले गरेको काम कहिल्यै पूर्ण सफलता दिँदैन। आधा मनले गरेको कामले चाहिँ पूर्ण सफलता दिँदैन। हेलो एन्ड नमस्कार डियर क्लास 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 9 को म्याथमेटिक्स अन्तर्गत च्याप्टर 1 को पार्ट 5 भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथसाथै भिडियो कस्तो लाग्छ सो एन्सरको प्रतिक्रिया दिनुहोला। आज भने हामी यसमा चाहिँ पार्ट 5 अन्तर्गत हामीले यसमा भेन चित्र निर्माणको विभिन्न कुराहरू सिक्नेछौँ, जबकि हाम्रो यहाँ चाहिँ 8 देखि 10 नम्बरसम्मको क्वेसनहरू रहेका छन्। अब सुरु गरिहालौँ है त। अब यहाँ चाहिँ हामीलाई यदि पी र क्यू सर्वव्यापक समूह युका प्रतिच्छेदित उपसमूहहरू भए निम्नलिखित समूहलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। यी समूहहरूलाई उपसमूहहरूको सम्बन्धलाई चाहिँ हामीले भेन चित्रमा प्रस्तुत गर्नुपर्नेछ। अब कस्तो खालको भेन चित्र बन्छ हेरौँ है त। ओके, क नम्बरमा हाम्रो पी माइनस क्यू छ हैन। भेन चित्र चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पी माइनस क्यू भनेपछि पी र क्यू यिनीहरू प्रतिच्छेदित भएको कारणले के गर्नु पर्यो, खप्टाएर लेख्नु पर्यो, यिनीहरू एका पासमा जोडिएर लेख्नु पर्यो। जोडिएर लेखिसकेपछि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले यसमा पी भागतिर मात्रै के गरिदिनु पर्यो त, यसमा हामीले कलर भरिदिनु पर्यो। यति गरिसकेपछि भेन डायग्राम बन्यो पी माइनस क्यूको। त्यसपछि अर्को छ क्यू माइनस पीको, पी माइनस क्यू गरियो। यसमा चाहिँ पी अगाडि र क्यू पछाडि नै लेख्नुपर्छ भन्ने छैन, क्यू नै अगाडि लेख्दा पनि केही फरक परेन, तर रङ्गाउनु चाहिँ कता मात्रै पर्यो त, क्यूतर्फ मात्रै, किन त भन्दाखेरि क्यू माइनस पी छ नि त हैन। त्यसपछि अर्को भनेको हाम्रो छ यहाँ P minus Q union P भनेको छ है। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सुरुमा पी माइनस क्यू भनेको के हुन्छ त, पी माइनस क्यू भनेको पीतिरको भाग मात्रै हुन्छ है। फेरि युनियन पी भनेको छ नि त, युनियन पी भनेपछि अब पी माइनस क्यूमा र पीमा, पी माइनस क्यू भनेको यति मात्रै हो। त्यसपछि पी माइनस क्यू र पीमा भएको एउटा पनि नछुटिने र नदोहोरिने गरी भनेपछि पी माइनस क्यू भयो, नछुट्ने गरी लेख्दाखेरि पीको पनि समेटियो। त्यही भएर यो होल पीलाई चाहिँ हामीले यसमा के गरिदियो त भन्दाखेरि रङ्गाइदियो है त। त्यसपछि अर्को भनेको P intersection Q minus P भनेको छ। यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि क्यू माइनस पी भनेको कति हो त, क्यू माइनस पी भनेको यति भाग है, यति भाग हो, यति भाग हो। त्यसपछि क्यू माइनस पीसँग इन्टरसेक्सन पी भनेको छ। अब क्यू माइनस पी यो भाग र पीमा केही साझा छ त, केही साझा छैन नि त। त्यही भएर यसलाई चाहिँ जस्ट भेन चित्र बनाएर खाली छोडिदिनु पर्यो, किन त भन्दाखेरि यसमा हामीले कुनै पनि रङ लगाउनु पर्ने आवश्यकता छैन। ओके गाइज, अब भने हामी टक्क लगाएर 9 नम्बरको क्वेसनतर्फ लाग्छौँ। 9 नम्बरको क्वेसन भनेको छ यो कुनै एउटा सर्वव्यापक समूह यु र त्यसका दुईवटा उपसमूहहरू यक्स र वाइ बनाउनुहोस्, त्यसपछि निम्नलिखित समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ। यसमा चाहिँ हामीले आफैले युनिभर्सल सेट you create गरेर यक्स र वाइमा यहाँ दिए अनुसारको सूचीकरण विधिबाट लेख्नुपर्नेछ। सो यसलाई गर्छौँ है त। सुरुमा यु बराबर 1 2 3 4 5 लेख्यो। धेरै ठुलो नम्बर पनि नलेौँ, धेरै ठुलो लेख्दाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई धेरै लेख्नुपर्ने हुन्छ होइन, कम सकेसम्म कममा काम बन्छ भने त किन धेरै लेख्ने भन्ने कुरा पनि हो नि त। सो सुरुमा चाहिँ हाम्रो यक्स माइनस त्यसपछि यक्स बराबर 1 2 3 मानौँ, त्यसपछि वाइ बराबर चाहिँ 3 4 5 मानौँ। अब हाम्रो यक्स कम्प्लिमेन्ट युनियन why कम्प्लिमेन्टलाई भेन चित्रमा सरी सूचीकरण विधिबाट लेख्नुपर्नेछ। त्यसको लागि सुरुमा हामीले यक्स कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने हुन्छ। यक्स कम्प्लिमेन्ट पत्ता लगाउनका लागि you minus x गर्नु पर्यो। यु भनेको 1 2 3 4 5, यक्स भनेको 1 2 3। त्यसै गरी घटाउँदाखेरि के भयो त 4 र 5 बाँकी रहेको छ। यही हो हाम्रो यक्स कम्प्लिमेन्ट। त्यसपछि why complement पनि पत्ता लगाउनु पर्यो। वाइ कम्प्लिमेन्टको लागि you minus why गर्नु पर्यो। यु भनेको 1 2 3 4 5 र वाइ भनेको 2 4 5, ए 3 4 5। घटाउँदाखेरि 1 र 2 मात्रै बाँकी रहन्छ। अब यक्स कम्प्लिमेन्ट र why complement भनेको के हुन्छ त 1 2 3 4 रहन्छ। किन त भन्दाखेरि यक्स कम्प्लिमेन्टमा के थियो त, यक्स कम्प्लिमेन्टमा हाम्रो थियो 4 र 5, त्यसै गरी वाई कम्प्लिमेन्टमा 1 र 2 बाँकी छ भने यो दुवैको युनियन भनेको 1 2 4 5 हुन्छ है त। ओके, अब ख नम्बरमा हेरौँ। ख नम्बरमा चाहिँ हाम्रो यक्स इन्टरसेक्सन why complement भनेको छ। यक्स भनेको हाम्रो 1 2 3 हो, हामीलाई थाहा छ। त्यसपछि why complement भनेको 1 र 2 हो, यो पनि थाहा छ। दुवैमा इन्टरसेक्सन भनेपछि साझा सदस्यलाई लेख्नु पर्यो। साझा इलिमेन्ट भनेको, कमन इलिमेन्ट भनेको के हो त? 1 र 2 हो। सो हामी यसमा 1, 2 लेखिदिन्छौँ। त्यसपछि अर्को भनेको हाम्रो यक्सको डबल कम्प्लिमेन्टलाई चाहिँ पत्ता लगाउनु पर्ने छ। यक्सको डबल कम्प्लिमेन्ट भनेको you minus x complement हुन्छ है त। यु भनेको 1 2 3 4 5 भइहाल्यो, यक्स कम्प्लिमेन्ट भनेको 4, 5। त्यसपछि 1 2 3 4 5बाट वाइ र 4 र 5लाई माइनस गर्दाखेरि 1 2 3 बाँकी रहन्छ। यसको मतलब यक्स भन्नु र यक्स इक्वल्स टु यक्सको डबल कम्प्लिमेन्ट हुने रहेछ होइन। किन त भन्दाखेरि यक्स भनेको पनि 1 2 3 नै थियो नि त। त्यसपछि अब ग पछि हामी घमा हेर्छौँ। घमा चाहिँ x complement intersection y complement भनेको छ। यक्स कम्प्लिमेन्टको सदस्य भनेको 4 र 5 हो, हामीले क नम्बरमा नै गरिसकेका थियौँ। त्यसपछि वाइ कम्प्लिमेन्टको सदस्य भनेको 2 र 1 र 2 हो। अब यो दुवैमा इन्टरसेक्सन साझा सदस्य के छ त? केही छैन। सो यो चाहिँ इम्टी सेट हुन जान्छ हाम्रो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। ओके, त्यसपछि अब भने 9 नम्बर पछि हामी 10 नम्बरमा जान्छौँ। 10 नम्बरको क्वेसन के भनेको छ त? तपाईँ आफू पढ्ने कक्षामा भएका विद्यार्थीहरूलाई निम्नलिखित समूह बनाउनु। सबै विद्यार्थीको समूह लेख्नुपर्ने छ सुरुमा, त्यसपछि छात्रको समूह लेख्नुपर्ने छ, त्यसपछि छात्राको समूह लेख्नुपर्ने छ। ती समूहमध्ये कुन समूह र कुन कुन समूह त्यसको उपसमूह हो, कुन सर्वव्यापक समूह र कुन कुन समूहहरू त्यसको उपसमूह हुन्, उपयुक्त सङ्केतसहित लेख्नुहोस् भनेको छ। त्यसपछि सबै समूहका पूरक समूहहरू लेख्नुहोस् भनेको छ है त। ओके गाइज, अब हामी 10 नम्बरको गर्नतर्फ लाग्छौँ। अब यहाँ चाहिँ मैले मेरो क्लासमा भएको साथीहरूको नाम लेखेको छु। जब म स्कुल लेभलमा पढ्थेँ त्यतिखेरको साथीहरूको नाम यो युनिभर्सल सेटमा आनन्द, सबिन, भीमलाल, जलमाया, युनिसा, कक्षामा अध्ययन र साथीहरूको नाम युनिसा, त्यसै गरी मनकुमारी, सुबिना, सुस्मिता, अस्मी भनेर मैले यहाँ साथीहरूको नाम लेखेको छु। त्यसपछि अब छात्रतर्फ भनेको बोइजलाई मैले बीले सङ्केत गरेँ। ख नम्बरमा छात्रको समूह लेख्ने भनेको छ, त्यही भएर आनन्द, सबिन, भीमलाल लेखेँ। त्यसपछि सीमा गर्ल्स अर्थात् छात्राको समूहमा चाहिँ जलमाया, युनिसा, मनकुमारी, सुबिना, सुस्मिता, अस्मिता। तपाईँ अस्मी आफूले तपाईँहरूले पनि यसरी नै समूह बनाउनु होला आफ्नो क्लासको साथीहरूको टक्क लगाएर होइन, को बोइज को गर्ल्स भन्ने छुट्याउन त सकिन्छ नि त। सो त्यसपछि U is universal set and B and G is proper subset of U भनेर हामीले यहाँ हामीलाई सङ्केतमा लेख्ने भनेको छ नि त होइन। यु भनेको चाहिँ हाम्रो के भयो, त्यो युनिभर्सल सेट, सर्वव्यापक समूह भयो। त्यसपछि अर्को भनेको हाम्रो बी एन्ड जी भनेको बोइजको समूह र गर्ल्सको समूह चाहिँ हाम्रो के हो त, युनिभर्सल सेट युको उपयुक्त उपसमूह हो भन्नको लागि सङ्केत चाहिँ हामी यस्तो प्रयोग गर्छौँ है त गाइज। ए थाहा छैन, थाहा पक्कै पनि हुनुपर्छ हामीले, किनभने उपसमूहको बारेमा क्लास 8मा पढ्दै पढ्दै आएको कुरा हो। सो यो पक्कै पनि थाहा हुन्छ। त्यसपछि अब हामीले त्यसपछि सबैको पूरक समूह लेख्नुपर्नेछ है। पूरक भनेको बोइजको पूरक। अब बोइजको पूरक भन्नुको मतलब छात्रको कम्प्लिमेन्ट होइन, बी कम्प्लिमेन्ट, छात्रको कम्प्लिमेन्ट गर्दाखेरि सुरु you minus be हुन्छ नि त। युमा भनेको यहाँ सबै विद्यार्थीहरूको नाम, साथीहरूको नाम लेखेँ, आनन्द, सुबिन, भीमलाल, जलमाया, युनिसा, मनकुमारी, सुबिना, सुस्मिता, अस्मी। त्यसपछि यतापट्टि भनेको बोइजको कम्प्लिमेन्ट भएको कारणले बोइजमा को को थियो भन्ने कुरा आउँछ। यिनीहरूलाई सबैलाई घटाउँदाखेरि चाहिँ लास्टमा चाहिँ यहाँ गर्ल्सको मात्रै सदस्यहरू, गर्ल्सहरूको नाम मात्रै बाँकी रहेको छ। सो फेरि हामी जी कम्प्लिमेन्ट लेख्छौँ। जी कम्प्लिमेन्ट भनेको you minus जी गर्नु पऱ्यो। युमा सबै यो साथीहरूको नाम लेख्नु पऱ्यो, आनन्द, सबिन, भीमलाल, जलमा, युनिसा, मनकुमारी, सुबिना, सुस्मिता, अस्मी। अब घटाउनु पऱ्यो गर्ल्सको नामहरू, बाँकी रहन्छ बोइजको नाम, आनन्द, सबिन, भीमलाल। सो यसरी चाहिँ हामी 10 नम्बरको गर्न सक्छौँ है। यो चाहिँ भिडियो अब ट्याक्कै अलिक कम भएको कारणले चाहिँ हामी यो समूहको अर्को 1.2 एक्सर्साइज अन्तर्गत के कुराहरूलाई समेट्न जाँदैछौँ। समूहको गणनात्मकता भनेको छ है, जसलाई चाहिँ कार्डिनालिटी अफ सेट्स पनि भनिन्छ इङ्ग्लिसमा। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो अब समूहमा, कुनै समूहमा जस्तो हामीले अर्को भर्खरको योभन्दा अगाडि यक्समा चाहिँ के थियो त, 1 2।
2 3 थियो नि त हैन। यसमा चाहिँ सदस्य सङ्ख्या कति छन् त? 3 छन्। त्यसै गरी वाइमा चाहिँ के थियो? 4 3 4 5 थियो, त्यसमा पनि सदस्य सङ्ख्या कति थियो त? 3 नै थियो। त्यही हो कि गणनात्मकता भनेको चाहिँ है। यसमा चाहिँ हामी यसरी लेख्छौँ, कुनै पनि समूहमा भएको जम्मा सदस्यहरूको सङ्ख्यालाई नै समूहको गणनात्मकता भनिन्छ भनेर लेख्छौँ। The total number of a set is called the cardinality of that set भनेर हामी यसरी यसलाई परिभाषित गर्न सक्छौँ। So for example, in a set A equals to MATH भन्नुको मतलब म्याथ छ। The total number of element is 4, so the cardinality of the set A is 4 भनेर हामी यसरी लेख्न सक्छौँ। Symbolically it can written as, यसलाई चाहिँ यन ब्राकेटभित्र ए लेखेर एमा चाहिँ कतिवटा सदस्य छन् भन्दाखेरि 4वटा सदस्य छन्, यसरी चाहिँ लेख्न सक्छौँ है त। ओके गाइज, लास्टमा फेरि यो भनाइलाई हामी हेर्छौँ। काम सानो होस् या ठुलो, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने सिंहबाट एउटा कुरा सिक्नुहोस्। सिंहले आफ्नो शिकार गर्दा आफ्नो पुरो शक्ति र ध्यान केन्द्रित गर्छ। हामीले पनि कुनै पनि प्रोजेक्ट वा अध्ययन गर्दा आफ्नो 100% शक्ति लगाउनुपर्छ। आधा मनले गरेको काम कहिले पूर्ण सफलता दिँदैन। सो पूर्ण कन्सन्ट्रेट भएर पढ्नुहोला। आजको लागि यति नै गर्छु। Have a nice day, take care.